तपाईँले युट्युबमा यो लाइभ सकेपछि, लाइभ सकेको आधी घन्टापछि युट्युबमा चाहिँ अपलोड हुन्छ। त्यसपछि त्यहाँ गएर चाहिँ यो चार्ट सहितको हेर्न सक्नुहुन्छ युट्युबमा। मैले मावेलको हेर्दैछु। मावेलको हजुरको मावेलको के छ तपाईँको, बाई हो कि के हो तपाईँको, त्यो भनिदिनु अलिक सजिलो हुन्थ्यो। बाई गर्न खोज्नुभयो कि अथवा के छ तपाईँको स्थिति मावेलको, त्यो भन्नु नि सजिलो हुन्छ। मावेलले ट्रेन्ड लाइन ब्रेक गरेको छ, 3 दिन भयो। अब यसको सपोर्ट चाहिँ तपाईँको 650देखि 645देखि 655को सपोर्ट छ। त्यो एरियामा हेर्नु होला, तपाईँले बाई गर्न खोज्नु भएको हो भने त्यो एरियामा रियाक्ट कस्तो गर्छ, त्यो आउँदा आउँदै बाई नगर्नुहोस्। 735को बाई छ, ए 735को बाई छ भने तपाईँले अब यो 645देखि 50मा यहाँ आयो भने यसले कस्तो रियाक्ट गर्छ, पहिला आउँदा आउँदै नकिन्नुहोस्। यहाँ तपाईँको रियाक्ट गरेर एउटा बुलिस क्यान्डल बन्यो, फर्मेसन भयो भनेदेखि यहाँ कुनै तपाईँलाई कन्फर्मेसन आयो भने यहाँ तपाईँले एभरेज गर्न सक्नुहुन्छ यो एरियामा। यो तपाईँले अलिखेर यो लाइभ सकेपछि युट्युबमा हेर्नु होला, यो तपाईँले यहाँ क्लियर देख्नुहुन्छ चार्ट। यसले यहाँबाट रियाक्ट देखाउनु पनि सक्छ, तपाईँको 660तिर पनि रियाक्ट देखाउन सक्छ। तपाईँको 40-45देखि 60सम्मको एरियामा वाच गर्नु होला। स्मार्ट मनी कन्सेप्टले तपाईँको यो यहाँनिर ओबी छ कि अर्डर ब्लक छ, त्यो चाहिँ तपाईँको लगभग 55देखि 65मा देखाइरहेछ। त्यो एरियामा नि गर्न सकिन्छ। त्यतातिर तपाईँ त्यहाँ आएपछि वाच गर्नु होला। एउटा बुलिस क्यान्डल बन्यो अथवा के कन्फर्मेसन आयो भनेदेखि मात्रै त्यसलाई तपाईँले एभरेज गर्नु होला, नत्र वाच मात्रै गर्नु होला। पछि गइहाल्छ, फेरि मार्केट अलिकति बढ्दाखेरि गइहाल्छ।
सर नमस्कार।
हजुर नमस्कार सर। हजुर भन्नु न।
सर यो टिटिएल हेरिदिनु न एकचोटि।
हस्, टिटिएलको
टिटिएल अझै घट्यो सर।
यस्तो भयो, तपाईँको टिटिएलले पनि ब्रेक गर्यो कि यसले सपोर्ट ब्रेक गर्यो, अर्डर ब्लकको सपोर्ट पनि आज ब्रेक गरेको छ र सेल भोल्युम आज बढिआएको छ टिटिएलमा। त्यो हुँदाखेरि तपाईँले यसलाई चाहिँ तलको यसको अर्डर, यो एसएमसी कन्सेप्टको अनुसार चाहिँ यसको अर्डर ब्लक एरिया छ।
हजुर।
अर्डर ब्लक एरिया चाहिँ तपाईँको 732देखि 745सम्मको एरिया छ कि अर्डर ब्लक। अब त्यो एरियामा आयो भने चाहिँ तपाईँ यो एकदम राम्रो खालको एरिया हो।
हजुर,
तपाईँ के छ, बाई छ कि के छ?
मैले 800मा बाई गरेको सर, अब यो एभरेज गर्नुपर्ने भएको छ, त्यही भएर कतिसम्म झर्छ अहिलेसम्म गरेको छैन।
ए एभरेज अहिले नगर्नुहोस्। एभरेज गर्नको लागि के गर्नुहोस् भने तपाईँले अहिले वाच मात्र गर्नुहोस्। वाच चाहिँ तपाईँको टिएमएसमा तपाईँले राम्रोसँग हेर्नुहोस्। अनि एभरेज गर्नको लागि तपाईँले के गर्नुहोस् भने कम्तीमा एउटा कन्फर्मेसन पुर्नुहोस् कि एउटा क्यान्डल कम्तीमा अलिकति बुलिस बनोस्, एक दिन बुलिस बनोस् अथवा त्यहाँनिर अलिक सानो सानो क्यान्डल दुई तिनवटा क्यान्डलहरू बनोस् यो सपोर्ट एरियामा। सपोर्ट एरिया तपाईँको जुन यो 700 तपाईँको 45को एरिया छ होइन, यो एरियामा, यो एरिया अथवा 750को एरियामा पनि लिन सक्छ। यो ठ्याक्कै तपाईँको 45 भन्ने 45मै हुनसक्छ भन्ने छैन, तपाईँको अलिकति 2-3 अङ्क 5 अङ्क तलमाथि हुनसक्छ। यो तपाईँ 50देखि 750देखि नै तपाईँले यसलाई वाच गर्नुहोस्, तर आउँदा आउँदै नकिन्नुहोस्। अनि त्यसपछि तपाईँले एउटा के गर्नुहोस् भने अब इन्डिकेटरहरू कतिको हेर्नुहुन्छ, यसमा तपाईँले आरएसआई लाएर हेर्नुहोस् कन्फर्मेसनको लागि। कन्फर्मेसनलाई एउटा आरएसआई लाउनुहोस्।
हजुर।
अब आरएसआईले अलिकति यो अहिले आरएसआई जम्पिङ गरिरहेछ, तलतिर जम्पिङ गरिरहेछ होइन, यो आरएसआईले अलिकति चाहिँ कर्भ हुन्छ कि अलिकति डाइभर्जन दिन थाल्यो भने अनि त्यसपछि तपाईँले एउटा कन्फर्मेसनको आधारमा बाई गर्नु होला। बाई गर्दाखेरि बाई भनेको एभरेज, त्यही एभरेज गर्न सक्नुहुन्छ तपाईँले यहाँनिर त्यो आधारमा।
हजुर,
तब झर्दा झर्दा चाहिँ एभरेज नगर्नु होला।
भनेपछि यो झरिरहन्छ अनि झरेपछि फेरि बढ्न खोज्छ, त्यही बेला लिने सर, एक दिन बढोस्।
हो त्यो बेला हो एकदम एकदम झर्दा झर्दै के भन्छ, फलिङ नाइफ is dangerous भनिन्छ नि त होइन, झर्दा झर्दैको चक्कु चाहिँ समाउनु हुँदैन कि।
हजुर,
नमस्कार मन्त्र सर, नमस्कार।
भनेपछि साप्ताहिक पनि पुग्न सक्छ झर्दा झर्दै।
यस्तो हो सर, 700 पुग्नलाई चाहिँ यसले यो जुन अर्डर ब्लक एरिया छ, जुन तपाईँको अघि मैले भने यो 732देखिको 745को जुन एरिया छ, यो एरियामा चाहिँ अलि लिक्विडिटी छ होइन, यहाँ तपाईँको अलिकति बाइङहरू आउन सक्छ।
अब यसलाई ब्रेक गर्यो भने चाहिँ तपाईँले भनेको एरियामा फेरि जान्छ फेरि।
हजुर।
यो 710देखि 720को फेरि अर्को एरिया छ, सपोर्टको एरिया, त्यहाँ जान सक्छ।
ए।
तर यसलाई ब्रेक नगर्ला, त्यो चाहिँ हेर्नु पऱ्यो। आउँदा आउँदै नकिन्नुहोस् कि, पहिला वेट गर्ने, हतार नगर्ने, सेटअप राम्रो बनेपछि गर्ने कि।
हजुर।
धेरै ट्रेड गर्ने भन्दा, धेरै ट्रेड ओभर ट्रेड गर्ने भन्दा कम ट्रेड गर्ने, अलिकति कन्फर्मेसन बढी भएको ट्रेड गर्ने कि।
हजुर।
अनि यता माथि हाम्रो सर म्यामहरूको केही छ भने राख्नु होला गेस्टमा। छबिलाल सरको के छ सर? अनि सबैले फलो पनि गरौँ है, फलो गरौँ, एकअर्कालाई फलो गरौँ। हजुर नमस्कार। हजुर सरको के छ सर?
ए, मेरो सियालाई के छ यसो धेरै दिनमा बसिरहेको छ साइड हेर्नु त सर एकपटक।
सिएलआई भन्नुभयो, सिटिजन लाइफ इन्सुरेन्स होइन?
अहिले बोनस पनि वितरण गरिरहेको छ।
हो, बोनस वितरण गरेको छ। अब यसलाई तपाईँले अहिले त साइडवेजै छ, अब यो जुन रेसिस्टेन्ट जोनमा छ कि यो सप्लाई जोनमा अड्किरहेछ, यहाँनिर अब मान्छेले बेची प्रफिट बुक गरिरहेछन् कि यहाँ तल किनेको मान्छेले यो ट्रेन्ड लाइनमा तपाईँको 470तिर किनेको मान्छेले यहाँ बुक गरिरहेछन् कि अहिले प्रफिट बुक गरिरहेछन्।
हजुर।
अब यो सकियो भनेपछि अनि बल्ल माथि जान्छ कि यो 500, फेरि 518-20तिर यसको सप्लाई छ त्यतातिर।
हजुर।
अरू त ठिकै छ, आरएसआई पनि ठिकै छ।
हस् सर, हस्।
हस् हस्, thank you. AHPC bonus दिँदैछ, बाई गर्दा हुन्छ भन्नुभयो। एएचपिसीको अवस्था के छ? एएचपिसी पनि हेरौँ है त। यो तपाईँहरूले एकदम सजिलो अहिले यो लगानीसूत्र.com भन्ने वेबसाइट छ कि, त्यहाँबाट चाहिँ एकदम सजिलोसँग हेर्न सक्नुहुन्छ। तपाईँले यो एसएमसी पनि सजिलोसँग हेर्न सक्नुहुन्छ, अर्डर ब्लक होइन, अनि ट्रेन्ड लाइन आफैले यसले खिचिदिन्छ, अनि सपोर्ट रेजिस्टेन्ट ट्याक्क त्यहाँ सपोर्ट रेजिस्टेन्ट थिच्ने बित्तिकै आउँछ, अनि हाई लो पनि हेर्न सक्नुहुन्छ, अनि प्याटर्नहरू, चार्ट प्याटर्नहरू कुन कुन प्याटर्नहरू बनेको छ, जस्तै head and shoulder, flag pattern, rectangular pattern, wedge pattern, channel pattern, double pattern, cup and handle, triple bottom जस्तो प्याटर्नहरू चाहिँ आफैले यहाँबाट लगाइदिन्छ कि यसले यहाँ हामीले थिचेपछि। यो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँहरूले चाहिँ यो लगानीसूत्र.com वेबसाइटमा गएर त्यहाँ चाहिँ गुगलबाट साइनअप गर्न मिल्छ। गुगलबाट साइनअप गरेर धेरै कतिपय कुराहरू फ्रीमै छ, कतिपय कुराहरू अब तपाईँलाई धेरै कुराहरू सबै यहाँको फङ्सनहरू चाहियो भने चाहिँ प्याकेज लिन सक्नुहुन्छ। त्यसको चाहिँ तपाईँको बेसिक प्याकेज र तपाईँको स्ट्यान्डर्ड प्याकेज भन्ने छ, त्यो धेरै महँगो पनि छैन होइन, सस्तै छ। अहिले तपाईँको अफरमा पनि दिएको छ, 50% अफरमा। त्यो लिँदाखेरि सजिलो हुन्छ तपाईँहरूलाई। र त्यहाँ लिँदाखेरि तपाईँले यो अफरमा पनि जस्तै अझै यो हाम्रो लाइभमा आउने भ्युवरहरूको लागि भनेर उहाँहरूले चाहिँ यो लगानी सूत्रले चाहिँ 10% एक्स्ट्रा डिस्काउन्ट पनि दिनुभएको छ प्रमोसन अफर भनेर। अब त्यसको लागि त्यो अफर लिनको लागि चाहिँ तपाईँले यो प्रोमो कोड ARUN10 हाल्नुभयो भने अनि त्यहाँ 10% एक्स्ट्रा डिस्काउन्ट हुन्छ। त्यो मैले युट्युबमा पनि राखिदिएको छु, टिकटकमा पनि राखिदिएको छु, त्यहाँबाट भिडियो हेरेर पनि गर्न सक्नुहुन्छ। कसरी यो लगानीसूत्र.com को प्याकेजहरू कसरी किन्ने होइन, कसरी साइनअप गर्ने भन्ने कुरा मैले भिडियो बनाएर हालिदिएको छु, आज युट्युबमा छ, लगानी सूत्र ट्युटोरियल भन्ने भिडियो छ, त्यो मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Learn stock market with Arun भन्ने च्यानल छ, त्यो गएर हजुरहरूले गर्नुभयो भने सजिलो हुन्छ है। अलिकति हाम्रो कामलाई चाहिँ धेरै सरल बनाइदिन्छ यसले। अब यो मैले चाहिँ एएचपिसीको हेरिरहेको छु। एएचपिसीको बाई जोनको लागि अब यो ठिकै छ, तपाईँको अहिले बाई जोनमै छ एरियामा, भोल्युम पनि ठिकै छ। तपाईँले यतातिर बाई गर्दाखेरि बिस्तारै बाई गर्दा ठिकै देखिन्छ एएचपिसी। एक थप अध्ययन गरेर गर्नुहोला है आफूले, मैले भनेको आधारमा नगर्नुहोला। टिटिएल र भिएलयुसिएल भन्नुभयो। टिटिएल त अघि मैले हेरिसकेँ, टिटिएलको भनिसकेँ, भिएलयुसिएलको भनिदिन्छु त। यो लाइभ सकिएको आधी घन्टा जति पछि, यो अपलोड गर्न आधी घन्टा जति लाग्छ। मैले यो युट्युब च्यानलमा यो अपलोड गरिदिन्छु, मैले आजै अपलोड गर्छु, त्यो हेर्नु होला युट्युब च्यानलमा गएर। यो चाहिँ मैले यो चार्ट सहितै भिडियो रेकर्डिङ गरिरहेको छु, त्यो चाहिँ तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ सजिलोसँग।
यो टिकटकबाट चाहिँ यो देखाएर गर्दाखेरि अलि यो प्रब्लमहरू आउँदो रहेछ, त्यही भएर मैले यो रेकर्डिङ गरेर गरेको छु, युट्युबमा हेर्न सक्नुहुन्छ। भिएलसिएलको तपाईँको यो ठ्याक्क सप्लाई जोनबाट अहिले एफभिजी पनि ब्रेक गरेर तल आएको छ। अब यो जोनमा तपाईँले कहाँ हेर्नु होला भने भिएलसिएललाई तपाईँको 560देखि 65को एरिया छ, त्यो एरिया चाहिँ अर्डर ब्लकको एसएमसी कन्सेप्ट अनुसार अर्डर ब्लकको एरिया छ, जुन मैले यहाँनिर स्पष्ट देखाइदिइरहेको छु मैले चार्टमा, तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। यो एरियामा तपाईँले 560देखि 65को एरियामा यसले कस्तो रियाक्सन गर्छ त्यो हेर्नु होला। अब यहाँनिर यो सस्टेन भयो भनेदेखि यहीँबाट फेरि माथि फर्किन सक्छ, यसको फेरि टार्गेट पहिलाकै जस्तै 612सम्मको टार्गेट पहिला फेरि लिन सक्छ यसले। नवराज सर, मन्त्र सर माथि आउनु होला। नवराज सर आइसक्नु भएको छ, मन्त्र सर पनि माथि आउन खाली छ।
नमस्कार सर।
नमस्कार सर, अनि के सर हाल खबर?
अनि के अरे तुलसी सर आज आउने भन्नुभयो र क्लास लिन?
आज होइन, मङ्गलबार हो, पर्सि।
ए मङ्गलबार हो आज। म त्यही त झट्ट मेसेज चाहिँ देखाएको थिएँ मैले चाहिँ, अनि आजै हो कि भन्ने ठाने कि फेरि।
त्यहाँ ट्युसडे 16 तारिक भनेर लेखेको छ नि, 16 तारिक मङ्गलबार 8:30 बजे।
सुन्न त सुने उहाँको क्लास उता सुन्दर यता यसो हजुर कहाँ इन्ट्री गरेँ, सुन्दर सरकोमा हिजो लिनुभएको रहेछ कि?
ए अँ, हिजो थियो त।
हो, सुन्दर सरको बोर्डमा हुनुहुन्थ्यो उहाँले, त्यहाँ पनि लिनुभएको छ हिजो। त्यहाँ एकछिन बसेको थिएँ म, आज नि तुरुन्तै रहेछ कि भनेर अनि के बसिहालेँ फेरि।
ए होइन,
अनि
आज तुरुन्तै भन्दा पनि अब पर्सि ठ्याक्क हुन्छ भनेर मङ्गलबारको टाइम
ठिक छ।
दिनुभएको छ।
हाम्रो भ्युवरहरू साथीहरू सबैलाई जोडिन अनुरोध गरौँ। त्यो दिन राम्रो छ कि उहाँको त्यो एकदमै राम्रो लाग्यो मलाई हिजो कुरा सुन्दा।
हजुर हजुर, सबै जोडिनु होला त्यो दिनमा। अनि हजुरहरूले अरू बोर्डहरूमा जानुहुन्छ नि हजुरहरू, त्यहाँ पनि भन्नु होला आउनुहुन्छ भनेर। ट्युसडे 8:30 बजे। अलि बढी भ्युवरहरू भयो भने उहाँलाई पनि अलिकति हुन्छ नि त, उहाँलाई नि अलिकति उत्साह हुन्छ नि त भन्दाखेरि धेरै मान्छे हुँदैन।
त्यही त, सुन्नेमा के अरे भन्ने मान्छेलाई श्रोता भएन भने मजा आउँदैन कि।
हो, मजा आउँदैन नि त। हजुर, अलि इन्करेज हुन्छ।
यहाँ अघि कति साथीहरूले यो लगानी सूत्र कसरी चलाउने के गर्ने भनेर यहाँ सिकाउनु पर्यो भन्नुभएको छ। अब यो पर्सि मङ्गलबारको क्लासमा चाहिँ सबै साथीहरूलाई जोड्नलाई भन्नु पर्यो कि उहाँले पनि अरू साथीहरूलाई पनि।
सबैजनाले भन्नु होला। तपाईँहरू अब धेरैजना तपाईँहरू अरू अरू बोर्डमा पनि जानुहुन्छ होइन, म त त्यति फुर्सद हुँदैन, म त्यति जाँदिनँ, म यो काममा बिजी भइरहन्छु यसैमा। अनि हजुरहरू त जानुहुन्छ त्यहाँ, हजुरहरूले भन्नु होला बोर्डहरूमा, त्यहाँ पनि धेरै भ्युवरहरू आइरहनु भएको हुन्छ। अनि त्यसपछि त्यो सबैजनाले धेरैभन्दा धेरै मान्छेले यसको चाहिँ लाभ लिनुहोस्, त्यही हो। अब उहाँलाई पनि धेरै मान्छे भयो भने त्यो भन्ने मान्छेलाई पनि अलिकति इन्करेज हुन्छ कि। ल पिएसएन सर माथि आउनु न, ल शिव सर पनि आउनुभयो, शिव सर पनि आउनुहोस्। खोइ अब यो कसैले कसैलाई पनि फलो पनि गर्नुहुन्न, फलो गर्नु पऱ्यो कि।
नमस्ते नमस्ते।
नमस्ते हजुर, नमस्ते। फलो गर्नु पऱ्यो एकअर्कालाई, यो टिकटकको रुल्सहरू यसो मान्नु पऱ्यो कि। तपाईँ फलो गऱ्यो भने तपाईँको फलोवर बढ्छ, अनि फलो ब्याक दिनुहोस् फलो गर्नेलाई, फलोवरहरू पनि बढाउनु पर्छ होइन। त्यसले गर्दाखेरि तपाईँको 1000 फलोवर भएपछि मात्रै टिकटकले अनुहार देखाउन मिल्छ होइन, लाइभमा बस्न मिल्छ 1000 फलोवर्स भएपछि। धेरै छ टिकटकको नियमहरू पनि धेरै छ कि, सेयर बजार जस्तै हो।
म फेरि अलिक टेढै छु कि।
कुरो नबुझेर टेढे हुनुभयो मान्छे, बिस्तारै बिस्तारै सिधा भएपछि कुरो बुझ्छ।
त्यो क्यान्डल टेढा हुन्छ नि सेयर बजारमा, त्यस्तै छु कि म पनि।
सेयर बजारको क्यान्डल त सिधा सिधा हुन्छ त, कहाँ टेढा हुन्छ त?
टेढा नभइकन त अनि हामीले स्टप लस हन्ट कसरी गर्छौँ र?
जान त सिधै जान्छ नि त क्यान्डल त,
क्यान्डल त सिधा हुन्छ तर टेढा हुन्छ।
भर्खर मात्रै टेढा हुन्छ।
तपाईँको मन चाहिँ टेढा होला, मान्छे त सिधै होला नि।
सही हो, सही हो।
हो सर, नमस्कार।
हजुर नमस्कार सर।
आज त्यो बजार चाहिँ 2600बाट झऱ्यो, यसलाई चाहिँ कसरी हेर्ने, यसो एनालाइसिस गरौँ न सर।
ल पिएसएन सर यसको एनालाइसिस गरिदिनु त।
बजार नझर्नु पर्ने थियो, झर्यो, राम्रो गर्यो। अबको हाम्रो सपोर्ट 2580 75को एरिया हुनेछ। त्यहाँनिर कस्तो रियाक्सन गर्छ हेर्नुपर्छ।
हजुर एकदम त्यही हो। अब बजारले यो ट्रेन्ड लाइन ब्रेक गर्यो, तपाईँ ट्रेन्ड लाइन ब्रेक गरेको 2 दिन भइसक्यो। अब 2600लाई ब्रेक गरेको त्यही ट्रेन्ड लाइन त्यहीँनिर थियो, 2 दिन भयो। अब यो 2600 भन्दा मुनि नै छ। अब बजार चाहिँ त्यो पिएसएन सरले भन्नुभयो जस्तै यसको स्ट्रङ सपोर्ट चाहिँ त्यही 2500 त्यही 75-80सम्मको छ। अब त्यहाँबाट बजारले एउटा रियाक्ट गर्न सक्छ, कस्तो रियाक्सन गर्छ। भोल्युम त बढ्यो, आज भोल्युम अलिकति बढ्यो, तर आजको भोल्युम सेल गरेर निक्लेको भोल्युम हो कि एकुमुलेसनको भोल्युम हो, त्यसलाई अब भोलिको दिनले भोलि पर्सिको दिनले त्यसलाई चाहिँ जस्टिफाई गर्ला, पुष्टि गर्ला होइन। अब यो चाहिँ
ट्रेडरलाई एक्जिट गराउनको लागि आज झारेको हो भन्ने मेरो ठम्याइ हो।
हो, यदि त्यस्तो हो भने बजार बढ्छ। जुन तपाईँले भन्नुभएको तपाईँको ठम्मै अनुसारको भोल्युम हो भने बजार कन्फर्म बढ्छ, अस्तिको ठाउँभन्दा माथिबाटै बढ्छ।
हो।
यदि त्यो होइन भनेदेखि तपाईँको यो ब्रेक हुन्छ। फेरि यो ब्रेक भयो भने अलिकति बजारले साइडवेज अलिकति लामो लिन सक्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हो।
बजार त जसरी नै बढ्ने नै हो, अब त्यो घटेर बढ्ने अब त्यो कुरो छुट्टै हो। जसरी नै बजार त बढ्ने नै हो, तपाईँ साइडवेज लिएर बढ्छ, के हुन्छ भने लामो समय साइडवेज जान सक्छ कि तल गयो भने साइडवेज भएर अड्किन सक्छ। विभिन्न कारणहरू त्यहाँ आउँछ, राजनीतिक कारणहरू आउला, आर्थिक कारण आउला, विभिन्न कारणहरू त आउला त्यसमा होइन। अब त्यो त अवश्य नै आउँछ। अब यसको भनेको
म त पुरानै कुरामा अडेको छु अझै पनि। चाहे घटेर जाओस् चाहे यहीँबाट जाओस्, 2700देखि 2800सम्म मार्केट गएर एक लट 2440लाई हल्का ब्रेक गरेर फर्क्यो भने त्यस पछाडि चाहिँ मार्केट बुलमा छिर्छ भन्ने अनुमान हो मेरो।
त्यहाँ लिक्विडिटी राम्रो छ 2600 त्यतातिरको त्यो एरियामा
हजुर।
डिमान्ड जोन हो, त्यो राम्रो डिमान्ड जोन हो। त्योभन्दा तल त नजाला, किनभने अब तपाईँको यो धेरै आइपीहरू यतिका आइपीहरू थपिसक्यो। अब स्क्रिप्ट झरे पनि बजार चाहिँ धेरै तल नझर्ला कि जस्तो लाग्छ कि मलाई, धेरै थपिसकेको छ नि।
हो।
अब स्क्रिप्ट त तपाईँ झरिसक्यो नि, स्क्रिप्ट त तपाईँको बजार 2000को लेभलमै छ नि स्क्रिप्टहरू प्रायः 2000को लेभलको।
यो नयाँ आइपीहरू को हिसाब नगर्ने भने त अहिले पनि 2100तिर बस्छ होला इन्डेक्स।
त्यस्तै 2100को लेभल त्यस्तै होला, 2100 2150 जस्तोमा होला। यो त अब धेरै आइपीहरू थपियो नि त।
तर धेरैको कुरा सुन्दा चाहिँ बजार 2550सम्म पुग्छ सर एकचोटि जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो हो 2550
फेरि यस्तो हुन्छ मन्त्र सर,
50 पुगेर मात्र फर्किन्छ कि जस्तो लाग्छ कि।
मन्त्र सर, मैले एउटा भने मासले जे सोचिरहेको हुन्छ त्यसको ठ्याक्कै उल्टो हुन्छ मार्केटमा।
हजुर भन्नुहोस् सर। त्यो त हो सर, त्यो त पुरै अपोजिट हो।
त्यो हुँदाखेरि 2550लाई रियाक्ट चाहिँ गर्ला, सपोर्ट रेजिस्टेन्स चाहिँ मान्दैन त्यसलाई।
बजार त जहिले पनि हजुरले मैले सोचे भन्दा बिल्कुल उल्टो हो के हुन चाहिँ।
हो।
स्मार्ट मनीले दोगुराइदिन्छ, कता दोगुराउने भन्ने कुरा हो।
फेरि 2550 भनेको राम्रो सपोर्ट जोन पनि होइन कि त्यो।
होइन,
यदि 2550 गयो भने त्योभन्दा तल जाने सम्भावना बढी हुन्छ।
बढी हुन्छ।
सबभन्दा राम्रो सपोर्ट भनेको तपाईँको 2575देखि 80को जोनमा राम्रो सपोर्ट छ कि, त्यहाँबाट बजार फर्किने सम्भावना चाहिँ धेरै नै हुन्छ।
सेक्टर चाहिँ लाइफलाई छोड्नुहुन्न कि जस्तो लाग्छ अबको पालि।
सेक्टरमा सेक्टर चाहिँ अब लाइफ अनि तपाईँको म्यानुफ्याक्चरमा पनि राम्रो छ, मुभमेन्ट राम्रो छ।
हाइड्रो र म्यानुफ्याक्चर।
तर म्यानुफ्याक्चरको चाहिँ
आज लाइफको किङको पनि बोनस डिक्लेयर गरेको अरे होइन सर?
हजुर,
एनएलआइसीको।
हिजै हो क्यार।
ए हिजो गरे अरे, हिजो गरे अरे, हजुर हो हिजो।
ए कति गऱ्यो मैले हेरे पनि छैन त्यो।
5 र 12 कि
5% बोनस, 15% क्यास दिएको छ।
20मा लगाएको छ।
ए ठिकै छ, ठिकै हो।
त्यो त अनएक्सपेक्टेड दिएको हो, त्यसले 12देखि 15सम्म दिन्छ कि भन्ने अनुमान थियो हाम्रो, 20 थियो।
मैले त लास्ट इयरको हिस्ट्री हेर्दाखेरि त पिएसएन सर यो यसले एक वर्ष यो वर्ष नि झुलाइदिन्छ कि भन्ने सोचेको थिएँ कि लास्ट इयर यसले 2 वर्ष नदिएर एकैचोटि गरेको थियो नि,
हजुर,
त्यही गर्छ कि भने यसपालि बोनस चाँडो डिक्लेयर गर्यो।
जस्तो एलआइसिएनले गरिरहेछ नि, एलआइसिएनको पनि 3 वर्ष भयो कि 4 वर्ष भयो डिभिडेन्ड नबाँडेको, अहिले 50-60को एजम्सन गरेका छन्।
म्यानुफ्याक्चरले आज चाहिँ सप्लाईबाट प्रफिट बुक गरेछ। अब यो प्रफिट बुक कहाँसम्म आउँछ?
त्यो सागरले गर्दा हो, सागरले चार्ट बिगारिदिएको छ कि म्यानुफ्याक्चरको।
सागरले पनि हो।
सागर र श्रीनगर हो क्यार।
र सेलमा त सागर मात्रै होइन, धेरै आएको छ म्यानुफ्याक्चर आज। श्रीनगर पनि आएछ तपाईँको, आज त ऊ पनि आएर छ, युनिलिभर पनि आएछ नि त आज त, त्यही भएर पनि हो। युनिलिभर पनि सेलमा आएछ, ओएमपिएल पनि आएछ, सागर, जिसिआइएल, सोना, एचडिएल, शिवम, यो सबैले बिगारेछ आज। सबैभन्दा बढी बिगारेको चाहिँ श्रीनगर र सागरले, सागर अनि ओएमपिएल अनि युनिलिभर। आज तपाईँको एसआई प्यानल, एनएलओ र सर्वोत्तममा चाहिँ
त्यो म्यानुफ्याक्चर सुपर बुलिस देखिनुको कारण पनि सागर र एसएल आइपिओबाट आएको वारवार्ती बढ्या भएर पनि त्यसरी गएको
हो। म्यानुफ्याक्चरमा ठिकै छ। अहिले ब्याङ्कमा जे होस् अलि यो सपोर्टबाट ब्याङ्कले अलिकति रियाक्ट गरेछ है आज। ब्याङ्क त सपोर्टमा पुगेको थियो हिजो,
हो।
सपोर्ट हिजो पनि रियाक्ट गरे हो, आज पनि राम्रै रियाक्ट गरेछ। यो हिसाबले ब्याङ्कले थेक्छ कि भन्ने पनि लाग्छ कि ब्याङ्क तपाईँको रियाक्ट सपोर्टबाट रियाक्ट गरेको छ ब्याङ्क छ। अनि तपाईँको
सबैभन्दा बढी भोल्युम चाहिँ कुन सेक्टरको छ सर?
Hydro power.
सबैभन्दा धेरै हाइड्रो हुन्छ नि, अब हाइड्रो नै धेरै छ।
सागर के गर्ने, होल्ड कि सेल भनेर अघिदेखि सोध्दा सोध्दै हुनुहुन्छ, भनिदिनुहोस् सर। हुन्छ,
सागर कतिमा छ तपाईँको त्यो भन्नु न, बाई कतिको हो तपाईँको? कि तपाईँको आइपिओ हो? आइपिओ हो कि कतिमा गर्नुभएको?
नो नेम भन्नुहोस्, तपाईँको डब्लुसिसी कति हो?
1400?
1400।
1400 हो भने त तपाईँको त प्रफिटै छ त राम्रो होइन र?
राम्रै प्रफिट। 1400मा सप्लाई आएको थियो र त्यसमा?
1400मा त कसरी किन्नुभयो त उहाँले? है अब तपाईँको ऊमा पर्नुभयो होला, फर्स्ट अर्डरमा पर्नुभयो होला, सप्लाई त आएन तपाईँको, त्यही हो फर्स्ट अर्डरमा पर्नुभयो होला।
त्यही होला।
अब यो एरियामा तपाईँको यो एउटा सपोर्ट बनाएको छ सागरले 1700, तपाईँको 1700 भनौँ न, 1700 अब पोइन्ट भन्नुभन्दा 1700लाई ब्रेक गरेन भनेदेखि होल्ड गर्दा राम्रो होला जस्तो लाग्छ है। 1700लाई ब्रेक गऱ्यो भने अलि तल जान सक्ला होइन। 1700लाई ब्रेक गऱ्यो भने तपाईँको नाफा राम्रो छ, आउट हुँदा भयो फेरि किन्ने गरेर। 1700लाई ब्रेक गरेन भने चाहिँ होल्ड गर्दै राम्रो होला जस्तो देखिन्छ। आफूले पनि हेर्नुहोस् होइन। अब तपाईँलाई यो सजिलोसँग हेर्नको लागि तपाईँ लगानीसूत्र.com जानुहोस्, त्यहाँ सपोर्ट रेसिस्टेन्ट भन्ने छ, त्यो सपोर्ट रेसिस्टेन्ट ट्याक्क थिच्नुहोस्, त्यसले देखाइदिन्छ तपाईँलाई सपोर्ट रेसिस्टेन्ट। त्यो प्याकेजै नकिनेको भए पनि फ्रीमा पनि यो यति चाहिँ हेर्न मिल्छ। नेपाल लाइफ इन्सुरेन्समा इन्ट्री लिँदा हुन्छ भन्नुभयो।
हेरौँ है त के छ इन्ट्री लिने।
लेभलमै छ।
नेपाल लाइफको सपोर्ट हेरौँ है त। राम्रो लेभल भनेको चाहिँ तपाईँको अब 800देखि 810को लेभल हो। अब लगभग त्यति नै छ, 816 त रहेछ नि होइन, लेभलमै भन्दा भयो, बिस्तारै किन्नु लेभलै हो, लेभलै हो, लेभलमै छ।
हो, लेभलमै छ त्यो।
अब तपाईँको आफ्नो स्ट्राटेजी लाउनु होला, स्टप लस एभरेजिङ के हो स्ट्राटेजी त्यो अनुसार गर्नु होला। युएसएचइसी
लो क्याप हाइड्रो हो, राम्रै छ।
सपोर्टमै छ, ठिक छ, सपोर्टमै छ।
बन्दीपुर त तलै किन्न दिन्छ क्या अरुण सर?
बन्दीपुर हेरौँ है, राम्रोसँग हेरौँ। बन्दीपुर तर सपोर्ट त आज त रियाक्ट गरेछ सपोर्टमा यसले,
रियाक्ट गरेको छ, सफल हुन सकेन।
होइन आज सपोर्टभन्दा माथि नै छ आज।
अब मार्केट घटेको छ, सफल हुन सकेन भन्नुहुन्छ, 70 भन्दा तल घटेर त्यही ठुलो कुरो भन्नुहोस् न।
होइन ठिक छ, यो सपोर्ट नतोडेसम्म त राम्रै छ त। यो सपोर्ट तोड्यो भने चाहिँ अब फेरि भन्न सकिँदैन, सपोर्ट तोड्यो भने चाहिँ गाह्रो छ। मैले यो रेकर्डिङमा यो चार्टहरू देखाइरहेको छु, तपाईँको यो लाइभ सकेपछि आधी घन्टा पछाडि अपलोड हुन्छ युट्युबमा, हेर्नु होला है, चार्टसहितै सपोर्ट रेसिस्टेन्स सबै तपाईँले देख्नुहुन्छ कहाँ कहाँ गएर। यहाँ टिकटकमा देखाउन अप्ठ्यारो भएर मैले युट्युबमा हालिदिन्छु। सपोर्टमा राम्रै राम्रै बनाएको छ क्यान्डल त, अलिकति सेल प्रेसर चाहिँ बढी छ आज, र भोलि कस्तो हुन्छ। यहाँ बाइङ राम्रो आयो भने रियाक्ट चाहिँ राम्रै गरेको छ। जोशी भन्नुभयो, जोशीलाई अहिले वेट गर्दा ठिक होला। यसको सपोर्ट 280देखि 85को सपोर्ट छ, त्यो एरियामा हेर्नु न।
हिमस्टार सेल गर्दा कस्तो होला भन्नुभयो?
मिस्टर त अब प्रफिट मजाले होला त, तल किन्नु भयो होला।
अब हजारमा किनेको छ भन्ने त त्यो कुरै भएन, सेल गरेर के होला? अब त्यो त किनेको पनि प्राइस पनि त भन्नु पर्यो, कतिमा किनेको छ, के छ, कसो छ।
कतिमा किने त्यो भन्नु न।
अब खालि किन्ने हो कि बेच्ने हो कि त्यो पनि त गर्नु पर्यो। बेच्ने ठाउँमा छ कि एभरेज गर्ने ठाउँमा छ कि, प्रश्न लेख्नु न, अनि सल्लाह दिने पनि सजिलो हुन्छ।
यो 900को सपोर्टमा रियाक्ट गरिरहेको छ, यो सपोर्ट नतोड्दासम्म यहाँनिर होल्डै गर्दा हुन्छ, तपाईँ जता जे भए पनि। सागर अनि झापा इनर्जी के गर्ने होला भन्नुभयो। अब के गर्ने होला भने तपाईँको आइपिओ हो कि अब तपाईँ बाई गर्नुभएको छ कि लसमा छ कि त्यो के छ, कति हो तपाईँ पर्चेस प्राइस भन्नु न। ल सागरको त अघि हामीले भनिसक्यो त सागरको होइन। झापाको के छ हेर्नु तपाईँको कहाँनिर हो। झापा पनि आज राम्रै रियाक्ट गरेको छ, सपोर्टमा आएर रियाक्ट मजाले दिएको छ, किन्ने मौका नि मजाले दिएछ। अब भोलिको क्यान्डल हेर्नु, अब तपाईँलाई प्रफिट छ भने प्रफिटमा सेल अन हाई, यसको तपाईँको लगभग 1400तिर चाहिँ प्रफिट बुक जोन बनाएको छ यसले, 1390देखि 1400।
ट्याप ट्याप पनि यसो बढाउँदै जाउँ है, सबैजनाले ट्याप ट्याप गरौँ। आनन्द सरले के भन्नुभयो? आज अर्जुन सर आउनु भएको छैन क्या हो? खतरा ट्याप ट्याप गर्ने मान्छे आउनु भएको छैन जस्तो। एसपिआइएल बाई, एसपिआइएलको बारेमा त हाम्रो पिएसएन सरलाई बढी थाहा होला। ल यसको के हो, बाई गर्न मिल्छ मिल्दैन भन्नुहोस् सर।
नन लाइफलाई मैले बाई भन्न सक्दिनँ अहिले कुनै पनि। सनलाई सपोर्ट जोनमै छ सबै, तर बाई गर्नुहोस् भनेर चाहिँ भन्न सक्ने अवस्था म देख्दिनँ।
भनेपछि अहिले वेट एन्ड वाचमा होइन, वेट एन्ड वाच।
हजुर,
जियुएफएल
फाइनेन्स सबै किन्ने ठाउँमा छ।
जियुएफएल एकदम सपोर्टमै रोकेको छ, सपोर्टमै छ,
फाइनेन्समा यसो रेजिस्टेन्सतिर बसेको अहिले एमएफआइएल छ, नत्र अरू सबै स्टक किन्ने ठाउँमै छ।
सपोर्ट चाहिँ सपोर्टमा छ, तर यो पुरै रेड क्यान्डल मात्रै फर्मेसन भएको छ। यस्तो बेलामा अहिले तपाईँले बाई गरी नहाल्नु, एउटा कन्फर्मेसन कुर्नु अलिकति राम्रो हुन्छ। अहिले एउटा कन्फर्मेसन आएपछि अलिकति हरियो क्यान्डल अथवा आरएसआईले अलिकति डाइभर्जन,
कि त हरियो क्यान्डल आउनु पर्यो कि त प्यानिक क्यान्डल आउनु पर्यो।
त्यो एउटा कन्फर्मेसन चाहिँ एउटा कुर्नु, अथवा आरएसआईलाई यसो हेर्ने डाइभर्जन, बुलिस डाइभर्जन यसो देखायो भने गर्नु होला। यो यत्तिकैमा चाहिँ नलिनु कि, त्यो भने अलिक रिस्की हुन्छ, धेरै दिन कुराउन सक्छ। सागर भोलि बाई गर्दा हुन्छ भन्नुभयो। सागरको अघि हामीले हेरेकै हो, म फेरि हेर्छौँ त। यो सपोर्टमा सस्टेन भयो भने तपाईँ बाई गर्दा हुन्छ, सपोर्टमै छ, तर तपाईँको आफ्नो रिस्कमा गर्नु होला। यसमा तपाईँको रिस्क म्यानेजमेन्ट के हो, किनभने यति धेरै महँगो छ यो होइन। तपाईँले यहाँ किन्दाखेरि तपाईँले यसमा चाहिँ रिस्क म्यानेज कसरी गर्ने त्यो आफ्नो स्ट्राटेजी अनुसार गर्नु होला है।
घट्छ भने त राम राम जाने भन्ने हिँड्ने हो।
त्यो त यो नन लाइफले नि 10-20 रुपियाँ पनि प्रफिट दिएन क्या, गजब। यो त अब मलाई लाग्छ अब अर्को सेकेन्ड क्वार्टरदेखि नै अलिकति केही देला जस्तो लाग्यो।
यो वर्ष आश नगर्नु सर।
होइन, आश नगरे मात्रै 10-20 रुपियाँको पनि केही पाइएला भने त्यो पनि दिइरहेको छैन कि, समस्या त्यहाँ भयो। जस्तै लाइफ इन्सुरेन्स अलिकति दियो होइन, त्यस्तो किसिमको केही न केही अलिकति देला भनेर भनेको।
हजुरले नन लाइफ इन्सुरेन्सको केही डाटा केलाउनु भयो?
कुनको
नन लाइफ मध्ये कुनैको
फर्स्ट क्वार्टरको त सबै माइनसै छ नि, देखिहाल्यो नि त।
त्यो बाहिर पब्लिस हुने र आफूले भित्री हिसाबले हेर्ने त फरक पर्ला नि।
पर्छ, के धेरै फरक पर्दैन, त्यति फरक पर्दैन, केही केही फरक पर्छ।
चपाउने दाँत र देखाउने
अपरेटरहरू पनि चुप लागेर बसिरहेछ कि
नन लाइफमा अपरेटर भएको त्यही कम्पनीमा हो, 25% वालामा, अरूमा त त्यस्तो छैन।
होइन। अपरेटर नभए तापनि जुन नन लाइफवाला अलिकति यो म्युचुअल फन्ड यताउतिहरू ब्याङ्कहरूले यताउति लिन्थे नि, तिनीहरूले पनि लिइरहेको छैन के, त्यो भन्न खोजेँ।
छैन छैन,
उनीहरू गर्ने भनेको अलिकति एभरेजिङ गरे होला, अलिअलि
सबजना अहिले जेनरली व्यवस्थित भएको छ नि त।
झापाको अघि भनिसकेको छु मैले, सेल पनि भनेको छु। युट्युबमा हेर्नु होला अलिखेर।
अलिअलि एभरेजिङ गरे होला नि, अरू त त्यति हो। अब त यो अहिलेको रेटमा अलिकति किनेर 10-20 रुपियाँ बढेर खाउला भनेर भनेको त्यो पनि छैन कि।
10 रुपियाँ बढ्छ, खान दिँदैन कि।
होइन, 10 रुपियाँ बढेर के फाइदा, त्यो ऊ गर्नु मात्रै भयो, फेरि ब्रोकरलाई कमिसन खुवाउनु जति के भयो।
त्यो पाए त बरु ठिकै थियो, सन्तुष्टि त मिल्थ्यो। अब एमकेटीमा खाइदिन्छ, बेच्नै दिँदैन। 100-200 किताले उडाइदिन्छ, टार्गेट हिट हुन्छ।
हो हो, धेरै बेच्न पनि सकिँदैन।
अब गर्नुहुन्छ कि
200-300 किताब बेच्यो भने कहाँ पुऱ्याइदिन्छ, कसरी खाँदा पनि खाँदैन कि।
अनि
उयो 10 किताब, 20 किताब, 30 किताब, 40 किताब गरेर बिस्तारै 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 बेचे मात्रै हो।
आज हेर्नु त सलिको र एसपिआइएलमा कस्तो नन लाइफका राजा कम्पनी सलिको र एसपिआइएलमा आज खेल खेलेको थियो। 5-6% बढायो, टिकाउनै सकेन। सुरुमा एमकेटीमै उडाएको 200-400 किताले। भोलिको शिकार तयार पार्नुभयो अरुण सर?
हजुर,
भोलिको शिकार तयार पार्नुभयो?
अब तयार त तयार छ अब।
अब भोलि आफै आफै शिकार होला जस्तो छ, के शिकार
त्यही त, तयार त तयारै छ।
उल्टा उल्टा शिकार गरिदिन्छ नि, थाहा पाउनुहुन्छ तपाईँ।
हो,
होइन, हामी 200-400 किता किन्नेलाई फरक पर्दैन,
पर्दैन त्यो त।
लाखौँमा किन्ने भएको हो।
त्यही पनि तपाईँ जति आफ्नो क्यापेसिटी जति छ त्यही गर्नु नै अब हामीले शिकार गर्नु हो नि।
पिएसएन सर, यहाँ एउटा तल क्वेसन आयो, यसको एनालाइसिस गर्नु त यो रिलायन्स यो कस्तो आइपिओ हो, भर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ एकजना सरले।
अब आइपिओ नै आइसकेपछि भर्न मिल्दैन त भन्न मिलेन। हेर्नुहोस्,
यसको रेट माथि छ क्यारे होइन सर, के हो यो?
रेट माथि छ, मैले चाहिँ बहिष्कार गरेको छु।
मैले नि इन्ट्रेस्ट लागेको छैन है मलाई चाहिँ।
होइन, मैले पनि नभर्ने
मैले चाहिँ आफूले मेरो पर्सपेक्टबाट मैले बहिष्कारै गरेँ यसलाई।
होइन, बहिष्कार गर्नुभयो त्यो आफ्नो ठाउँमा छ।
पर्सनल्ली। अब
अब ऊ पनि हेर्नुहोस् है, यो ऊ घोराई सिमेन्ट पनि कति बहिष्कार गरेर के के गरेर के के गरेर अनि क्यान्सल गर्नेलाई क्यान्सल गर्न दियो, यताउति गर्न दियो, सबै दियो। आखिर जसले मान्छेले लिए उनीहरूले प्रफिटमै आएर सेल गरे नि। त्यो मैले इक्जाम्पल मात्रै भनेको है, भर्नु भने होइन नि।
फेरि आइपिओमा आइसकेपछि त घटेर तल किन्ने।
मैले पनि भरेको थिएँ घोराई सिमेन्ट, अनि पछि क्यान्सल गर्न भए पनि दियो, धेरै पछि दियो क्यान्सल गर्न। अनि त्यसले क्यान्सल गरिदिएँ, मैले भर्दै भरिनँ फेरि।
मैले त भरेकै छैन पनि।
आखिर मान्छेले भरेर
500सम्म आएको हुन्थ्यो भने मैले भर्थेँ होला, अलि धेरै महँगो भएको।
घोराईको पछि तल पनि किन्न पाएको थियो सर, 288,
हजुर, किन त्यो कुरो छोड्नु छ, कतिमा किन्न पाउँछ पछि त्यो चिज आइपिओ खुलेपछि फेरि माथि पढेर मान्छेले बेचे नि, त्यसपछि कति गयो त्यो अनुसार भएन नि सर।
600सम्म गएर पछि त तल नि आयो।
हो, अनि त्यो चिज भनेको नि मैले त अब तपाईँले 300मा किन्नुभयो, 200मा किन्नुभयो, त्यो चिज भने होइन नि। ओपन हुने बित्तिकै अब 200मा गएर मान्छे अब घाटा खाए भने पो त एउटा ऊ भने आखिर त अल्टिमेटली मान्छेले आइपिओ वालाले त प्रफिटमै बेचे नि।
नराम्रो चाहिँ हामीले भन्न मिल्दैन होइन, आइपिओ नै आइसकेपछि अब आफूले पहिलाउन सक्नु पर्यो। के भयो, आवाज कता गयो?
यो स्टार्टिङ आइपिओ को रेटिङ यो कसरी इस्टाब्लिस हुन्छ नौरा सर, पिएसएन सर, हजुरहरूले यो बुझाइ।
बुक भ्यालुको 3 टाइम्ससम्ममा ओपन हुन पाउँछ।
होइन, ओपनको अहिले जस्तै सुरुमै यिनीहरूले 856 कि 85 कति राखेको छ, यो रेट कसरी इक्विभ्यालेन्ट गर्छन् भन्न गएँ मैले के।
यो त हामीले पनि निर्धारण गर्न सकिन्न, भन्न सकिन्न। त्यो सेभेनले पास गर्ने कुरा हो।
होइन, कर्पोरेट हाउसहरूले, कर्पोरेट पहिला यो कर्पोरेट हाउसहरूलाई यिनीहरूले बेचे क्या, सर्टेन यति पर्सेन्ट कर्पोरेट हाउसलाई बेच्ने उनीहरूले त्यो बुक बिल्डिङ बनाए क्या कर्पोरेट हाउसलाई बेचेर।
के आधारमा गरे।
कर्पोरेट हाउसले जति एप्लाई गर्यो नि, म यतिमा गर्छु, 700मा गर्छु, 800मा गर्छु, 900मा गर्छु भनेर जुन उनीहरूले एप्लाई गरे नि, त्यो उनीहरूले कतिले कर्पोरेट हाउसहरूले 950, 950 हो कि 935मा प्रोराटा बेसिसमा दियो क्या सबैलाई। सबैले जति जति मागेको थियो त्यति त्यति पाउँदा पनि पाए। मैले त्यो मागेको हिसाबमा 50% मात्रै पाएँ कर्पोरेट हाउसले 950 कि कतिमा, होइन? त्यसको 10% डिस्काउन्ट गरेर, 10% हो कि 15% कति पर्सेन्ट डिस्काउन्ट गरेर यो आइपिओमा हालेको। अलरेडी कर्पोरेट हाउसले हाई रेटमा किनिसकेको छ। अब त्यो सर्टेन पर्सेन्ट कति पर्सेन्ट पुरै आइपिओ कति किता निकाल्ने त्यसको सर्टेन पर्सेन्ट, जस्तै यो उहाँहरूले म्युचुअल फन्डहरूलाई जुन रिजर्भ गरेर राखेको हुन्छ हो, त्यस्तै किसिमको यो बुक बिल्डिङको लागि पनि यति पर्सेन्ट युनिट बुक बिल्डिङको लागि युज गर्ने भनेर भने चाहिँ त्यो त्यति युनिट चाहिँ बुक बिल्डिङको लागि युज गरेर अनि यो प्राइस निर्धारण भएको हो।
यस्तो बेलामा यस्तो आइपिओ आउन लागेको छ, म त डरै लाग्दो लाग्यो कि यो रिलायन्सको चाहिँ कि।
होइन, मैले त नकिन्ने नै विचार गरेको छु, मैले त नकिन्ने नै विचार गरेको छु।
अलि बढी नै भयो हो यसमा।
मेरो पनि छैन सर प्लान, एक किता छ 800तिर।
मैले 500देखि 600मा पाएँ भने चाहिँ किन्ने विचारमा छु।
त्योभन्दा त अहिले तल झरेका स्क्रिप्टहरूमा इन्भेस्ट गर्यो भने बरु कमाइन्छ।
त्यो धेरै राम्रो। पहिले उसले निचर्न लाग्यो अनि के हेर्ने त।
हो, फेरि अर्को विवाद आइरहेछ। त्यो भुजुङ हाइड्रो पावरले अनुमति पाएछ नि त आइपिओ जारी गर्नलाई,
हो।
त्यसको पनि विवाद आइरहेछ। सेवन अध्यक्षकै कम्पनी भएको भएर छिटो एप्रुभ पाएको भन्दै थिए।
अँ, त्यो हो, निकालेर त्यो कता कता टिकटकतिर कता कता हालिरहेको।
टिकटक फेसबुक जताततै छ। अरूले त के थाहा पाउँथे र ठुलै मारवाडीले थाहा पाए।
अँ
तिनको पनि एउटा स्मार्ट डोस भन्ने आउँदैछ क्यारे।
हो, छ एउटा। हाम्रो भीम सरको ब्ल्याक भएछ, एउटा हट पठाएर रेड बनाउने कि सर, हट ब्ल्याक भएछ। अर्थमन्त्रीको राजीनामा के भयो सर? अर्थमन्त्रीको राजीनामा कुरा थियो र मलाई चाहिँ थाहा भएन।
अर्थमन्त्री होइन, अर्थमन्त्री समक्ष गभर्नरको राजीनामाको ज्ञापन पत्र जेनजीको तर्फबाट बुझाएको हो। त्यो आउँदैन राजीनामा।
म एकछिनपछि आएँ है, कल आयो।
ए हुन्छ हुन्छ। ल हाम्रो एसके सर आउनुभयो। एसके सर आएपछि त्यहाँ ट्याप ट्याप त रफ्तार कुरिहाल्छन् फेरि होइन। एसके सर माथि आउनुहोस्, रेकर्ड ब्रेक हानिदिनुहुन्छ एसके सरले। झापा होल्ड कि सेल भन्नुभयो, झापाको मैले भनिसकेको छु अघि, यो भिडियो हेर्नु होला। अहिले यो सकेपछि लाइभ सकेपछि अपलोड हुन्छ, भिडियो हेर्नु होला, भिडियोमा पुरै स्पष्ट छ। युट्युबमा गएर क्रेस्ट भन्नुभयो, क्रेस्टको हेरौँ है त। अब क्रेस्टलाई एनालाइसिस गर्दाखेरि सपोर्ट ब्रेक भएको छ। यसको नेक्स्ट सपोर्ट चाहिँ 1175देखि 1200सम्मको यतातिर अब कस्तो रियाक्ट गर्छ सपोर्टमा त्यो हेर्नु होला। ट्रेन्ड लाइन पनि ब्रेक भएको छ, ल नेक्स्ट सपोर्टतिर कुर्नु होला, त्यतातिर कुर्दा ठिक हुन्छ जस्तो लाग्छ है। आरएनएलआई भन्नुभयो, आरएनएलआई पनि अहिले सपोर्टमै छ। यो सपोर्ट ब्रेक गरेन भने यहाँबाट तपाईँसँग छ भने वेट गर्नुहोस्। नेक्स्ट तपाईँको रेसिस्टेन्ट 500देखि 510तिर छ, यो एरियामा एभरेज गर्न पनि मिल्छ। बाइङ गर्ने हो भनेदेखि यहाँ कम्तीमा तपाईँ एउटा कन्फर्मेसन कुरेर गर्न सक्नुहुन्छ। Thank you Ramesh sir, thank you. ल मेम्बरसिप लिँदै जाउँ है सबैजनाले। हट ब्ल्याक भएकोको हटलाई रेड बनाऊ।
सर, एसएनएललाई 480मा किनेको हो, त्यसलाई नि वेट गर्ने त होला नि, होइन सर?
एसएनएललाई 480मा किन्नुभएको, 480मा किन्नुभएको हो भने अलिकति वेटै गर्नुहोस्। यो रेड क्यान्डल बनाएको छ, यसको ट्रेन्ड लाइन चाहिँ हजुरको यो 400 यतातिर रोकिनु पनि सक्छ। 400 कति 480 भनेपछि त ल प्रफिट त प्रफिटै छ होइन।
हजुर।
यसको सप्लाई चाहिँ यही 500देखि 510को सप्लाई छ कि, यसले ब्रेकआउट गर्नु पऱ्यो 510लाई। 510 भन्छ नि, 515लाई ब्रेकआउट गरेपछि अनि बल्ल यसको 535 30 35तिरको छ। र अहिले वेट गर्दा नै होला, लाइफमा जाला।
हजुर, हस्।
हस्, अरू गेस्टमा भएको सर म्याडमहरूको केही छ भने राख्नु होला। ल एसके सरले सेयर गर्दै जानुभएको छ। ल अर्जुन सर भर्खर आउनुभयो। ल अर्जुन सर माथि आउनु होला, जोइन भनेर देखाएको थियो।
सर म्यामहरू सबैलाई नमस्कार सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
बजार पत्याएन है क्या हामीलाई सर?
हामीलाई पत्याएको नपत्या भन्दा पनि यो लगानीकर्ताले चाहिँ नपत्या भन्नु पऱ्यो। लगानीकर्ताले चाहिँ बजारलाई पत्याएन भन्नु पऱ्यो कि, हामीलाई त किन के पत्याउनु के नपत्याउनु र।
अब अधिवेशन छ, अब
अलिकति त्यो हेऱ्यो होला, वेट एन्ड वाच, त्यही त हो नि।
सबै अलिकति यही न्युमा बजार चाहिँ 2-4 पोइन्ट 2-4 पोइन्ट 2-4 पोइन्ट तल तान्ने भएको सर।
तल तान्ने, तलबाट यसो किता खोसौँ भन्ने अभियान चलेको छ।
त्यही अभियान चले जस्तो छ।
हो, त्यही नै देखाउँछ, देखाउनु त। आजको बजारलाई अलिकति अध्ययन गर्नुभएको छ हजुरले?
म त सर त्यो उसमा चाहिँ स्वर्णमा चाहिँ जाने, अब त्यहाँ अलिकति 15 गते कार्यक्रम,
ए यति व्यस्त हुनुभयो हजुर।
त्यो समितिमा यसो बजारपछि त्यहाँ गयो, 6, 7, 8 बजीसम्म काम गर्यो, त्यही भइरहेछ।
के त सहकारी हो त्यो?
क्लोजिङ पनि हेर्न त्यो विद्यालय हामी पढेको विद्यालयको स्वर्ण महोत्सव छ सर।
ए हजुर। अब ट्रेन लाइनलाई स्पष्ट ब्रेक गरेर आयो, अब सपोर्टै आउने जस्तो छ कि।
भनेपछि 60मा पुग्ने भयो।
60 भन्दा नि मेजर सपोर्ट त यो त्यही 75सम्मको छ, त्यतातिर अडिनु पर्ने हो। त्यहाँबाट अडिएन भने चाहिँ अलिक गाह्रो हुन्छ, त्यहाँ अडिनु पर्ने हो जस्तो देखिन्छ हेर्दा, स्ट्रक्चर हेर्दा चाहिँ। त्यहाँ अडिएन भने त एसएमसीले त तल देखाउँछ नि त फेरि।
त्यही त,
एसएमसीकोतिर गयो भने त फेरि निकै हल्लिन्छ त।
स्मार्ट मनीहरूलाई सजिलो भयो।
स्मार्ट भन्ने शैली हो।
म त बिस्तार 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 बाहिरिरहेको छु सर, 50वटा अहिलेसम्म आइरहँदा
के प्रफिट बुक गरिरहनु भएको छ?
अब जति छ अब 1-2%, 3-4% भयो भने पनि तान्दै राख्दै तान्दै राख्दै नगरी उपाय भएन जस्तो लाग्यो।
अँ, त्यस्तो त तान्दै राम्रो हुन्छ, किनभने तल किन्ने मौका पाइएला, मौका पाइएला जस्तो छ।
तल किन्ने,
अनि त्यो हुँदा त त्यो गर्दै ठिक हुन्छ।
तलबाट बढ्दै गएका स्टक माथि पुगेपछि तल आउँदा त्यो तलको रेन्जमा पनि नभएर अझ बढी पै घटेर आइरहेको
त्यही त।
त्यो पो समस्या छ। अब अलिकति तरलता भयो सर।
बन्दीपुर
अब यो एमालेको अधिवेशन एउटा पनि रह्यो,
हजुर
अनि जेनजीहरूको पनि अलिकति असन्तुष्टि कायमै छ, चुनावको सुनिश्चितता हुन सकेका छैन, सर्वोच्च अदालतमा चाहिँ संसद पुनर्स्थापनाको मुद्दा पनि बल्झिया छ। अब यी सबै कुराहरूको छिनोफानो नहुन्जेलसम्म बजारले हामीलाई चाहिँ लुकामारी खेलाउने जस्तो देखियो।
हो,
2750को अपेक्षा पनि नपुग्ने भयो।
यहाँबाट रियाक्ट गरेर एउटा स्विङ लियो भने त पुग्न पनि सक्छ सर। यो सपोर्ट गर्छ।
त्यही भनेको अब
अब त्यो साथीहरूले सोध्छन् क्या, सफिसियन्ट इन्फर्मेसनै दिँदैनन्। बन्दीपुर बेच्दा के होला भनेर भन्छन्। अब सस्तोमा छ भने प्रफिट होला, महँगो छ भने घाटा होला, अरू के हुन्छ?
नाफामा छ भने बेच्दा हुन्छ, नाफामा छ भने बेच्दा भइगयो नि।
तपाईँले कति आएपछि बेच्ने भन्नुभएको थियो, हेर्नु त्यति आयो कि आएन। अब घाटा छ भने अब तल झर्न दिनुहोस्, एउटा पोइन्टसम्म आइसकेर रेन्जिङ गर्दाखेरि चाहिँ अलिकति थपेर अनि उकालो लगाउँदा बेच्नुहोस्।
इन्फर्मेसन त कम्प्लिट दिनुपर्छ नि। अब इन्फर्मेसन कम्प्लिट नभइकन के एन्सर दिने?
तपाईँको वाक कति छ त्यसमा निर्भर हुने भयो।
नेप्सेले त कप एन्ड ह्यान्डल प्याटर्न पो बनाएको छ त, उल्टो रिभर्स होला।
रिभर्सल बनायो है, बर्बाद बनायो।
यसको यो ह्यान्डल चाहिँ ब्रेक हुनु भएन, अहिलेसम्म ब्रेक भएको छैन ह्यान्डल। युएमएचएल एसएआइएल आइपिओ हो, होल्ड गर्दा सेल। आइपिओ भने अहिले होल्ड गर्दा पनि हुन्छ, सपोर्ट लगाइरहेछ। अहिले हाईमा सेल गर्नु न। युएमएचएल भन्नु, युएमएचएलको एकछिनमा हेर्छु है। यहाँनिर नेप्सेको हेरौँ पहिला, नेप्सेको 136.22। प्याटर्न त अलिक बिजोग खालकै बनाएछ त। अब बजार 50 दिनको मुभिङ एभरेज सपोर्टमा लिन्छ। 50 दिनको मुभिङ एभरेज पनि लगाएर हेरौँ है त। मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज त सपोर्ट लागिसक्यो त सर आज। यहीँ सपोर्ट लियो भने त राम्रो हो। आज सपोर्ट त लगाएछ यसले। विशालजीलाई बधाई छ है, लेभल 4 पुग्नु भएछ। ल हाम्रो प्रमोदजी पनि लेभल 9 पुग्नु भएछ, ल बधाई छ प्रमोदजीलाई।
एलआइसिएन भन्नुभएको,
एलआइसिएन
एलआइसिएन अरे तल अजित अग्रवाल।
एलआइसिएनको सप्लाई जोनमा छ त अहिले त।
यसलाई ब्रेकआउट गऱ्यो भने राम्रो हुन्छ। 930लाई ब्रेकआउट गऱ्यो भने राम्रो हुन्छ, नत्र यता ब्रेकआउट गर्नलाई अलिकति आइरहेछ, भोल्युम पनि आइरहेछ, राम्रै आइरहेछ, बाई भोल्युम पनि आइरहेछ। ब्रेकआउट गर्ला कि वेट गर्नु न, राम्रै देखिन्छ प्याटर्न। एफएमडिबिएललाई सपोर्टमा रियाक्ट त गरेछ, यहाँबाट फर्किन सक्छ, बाइजनमै छ, रियाक्ट गरेछ यहाँनिर। हाम्रो ऋषभ ट्रेडर लेभल 16 पुग्नु भएको छ, बधाई छ है ऋषभ ट्रेडरजीलाई। एचएलआईको बारेमा, एचएलआईको बारेमा हेर्नुहोस् है त, मैले यहाँ तपाईँलाई चार्टसहित देखाइदिएको छु। लाइभ सिद्धिएपछि युट्युबमा हेर्नु होला। एचएलआईको सपोर्ट अहिले सपोर्ट एरियामै छ, तर सेलिङ आइरहेछ, अलिकति डराउनु पर्ने कुरा चाहिँ अब यसमा तपाईँले यो सपोर्ट एरियामा यो 368 65 68को एरियामा चाहिँ एउटा कन्फर्मेसन आयो भनेदेखि हजुरले यहाँनिर एभरेज गर्ने हो कि अथवा बाई गर्ने हो, के गर्न खोज्नुभयो त्यो गर्न सक्नुहुन्छ। एउटा कन्फर्मेसन चाहिँ कुर्नु होला अलिकति, एउटा बुलिस क्यान्डल कुर्दा ठिक होला। अहिले यत्तिकै चाहिँ लिने होइन कि साइडवाइज बस्न दिनु कि चाहिँ एउटा बुलिस क्यान्डल कुर्नु। नमस्कार ध्रुव सर, नमस्कार। के छ ध्रुव सर हालखबर?
नमस्कार अर्जुन सर, ठिक छ तपाईँको नि?
ठिक छ हजुर। अनि आजको बजारलाई तपाईँले कसरी के गर्नुभयो?
अनि के गर्नु? हजुर,
आजको बजारमा के गर्नुभयो त? वेटै गर्नुभयो कि के गर्नुभयो?
मैले आज अलिकति यो अलिकति लिएँ सर, अलिअलि लिँदैछु मैले। यो दुइटा हेरेको स्टक
ए नयाँ कि पुरानो?
लोमा आयो। हजुर, यो नयाँ कम्पनी नै हो सर, लो क्याप हो सर।
नयाँवाला कि पुरानोवाला?
मैले लो क्यापमा अलिकति लिएको।
ए हजुर ठिक छ।
ए कति 50 अलिकति लिँदै गएँ सर।
कुन प्राइस पार्नुभयो?
हजुर,
कुन प्राइसमा पार्नुभयो?
मैले 450तिर भने मैले मेसेजै छ मसँग, म हेर्छु एक मिनट है सर।
हस्
मैले दुई तिनवटा प्राइसमा लिएको छु, मैले हेरेँ भनिहालेँ। मैले म्यासेज आएको छ ब्रोकरले पठाएको, दुई तिनवटा अर्डर गरेर आएको थिएँ होइन। एकछिन है सर।
हस्
यो एकछिन। कतिमा लिएँ भने अहिले मैले 550तिर लिएँ सर, अहिले 559 छ।
ए हजुर,
आइएचएल सर, के ढाँट्नु?
ए हजुर ठिक छ, राम्रै प्राइस पार्नुभएको छ त।
500 यो 49 अलिअलि अलिअलि गर्दै लिएको। मान्छे अब तपाईँको कति भने 548 अनि 47 47सम्म आएको थियो सर आज। अलिअलि थोरै थाप्दै थाप्दै गएको सर।
ए ठिक छ, राम्रै देखाउँछ क्यारे, देखाउँ त।
हजुर, ठ्याक्कै सपोर्टमा आएको, मेरो हिसाबले त सपोर्टमा आएको छ सर, अझ अलिकति तल नै आउन सक्छ।
तर यसलाई एकदम गाह्रो परिरहेछ कि यसलाई
यो माथि ब्रेकआउट पनि दियो तर सस्टेन गर्न सकेन क्या सर।
एकदम एकदम गाह्रो पऱ्यो यसलाई।
गाह्रो त गाह्रो परेको छ सर। आइएचएल जम्मा 12 लाख किता हो।
मैले यो तलको सपोर्टमा लिएको थिएँ, बेचिसकेँ मैले त।
कतिमा लिनुभएको सरले? तलै ल्या हो यसमा
मैले चाहिँ त्यो 10देखि 10 होइन 510देखि तपाईँको 22-23सम्म थियो मेरो।
सरले? कति 540तिर? ए तपाईँले यतापट्टिबाट? हजुर।
हजुर
अनि मैले चाहिँ यो बिचमा मैले दुई तिनचोटि चाहिँ ट्रेड गरेँ सर होइन।
हजुर।
अहिले पनि अलिकति लिएर है, अब यो चाहिँ अलि राम्रो लाएर लिएको। 570बाट तलतिर झर्न थालेपछि म चाहिँ अलि अलर्ट अलर्ट हुँदै गएको क्या सर।
फेरि यसमा के हो कि एकै दिनमा तपाईँको तल माथि भोलाटाइल बनाइन्छ
अनि 573 कतिसम्म पुगेको थियो, मैले यता हेरेँ त यसो 73बाट झरिसकेको रहेछ।
73सम्म।
73 74 पुगेको सर क्या यो।
हजुर हो, ठिकै छ।
होइन, लो क्याप हो सर।
यसरी मैले सोच्दाखेरि नि यो 500, 550 र 600 को बिचमा सेल गरेर निस्किन खोजिरहेको जस्तो पनि लाग्छ मलाई।
हजुर, यो तपाईँले भनेको कुरा एकदम ठिक होइन र सर। अस्तिको केही न केही चाहिँ तपाईँको 600बाट चाहिँ मान्छेको निस्केका छन् सर होइन।
यो
केही न 600को लेभलबाट पर्फेक्ट बुकिङ आएको छ सर यसमा।
होइन, किन यो ओपन हुन लागेछ नि, ओपन हुन लागेछ, 2-3 महिना हो कि 4 महिना कति महिना बाँकी छ।
केही न केही गडबड चाहिँ छ जस्तो देखिन्छ कि यहाँ क्यान्डल हेर्दाखेरि।
अनि त्यसले उनीहरूलाई त टाइम, त्यो निस्किन त टाइम लाग्छ नि त, एकैचोटि निस्किन सक्दैन, 2 महिना 3 महिना यिनीहरूलाई निस्किन टाइम लाग्छ। अनि त्यो टाइम उ गरेर आएको छ नि क्या जस्तो लाग्छ मलाई कि अलिकति मान्छे अब 10-20 रुपियाँ 30 रुपियाँ खाना त तपाईँ अहिले पनि खान सक्नुहुन्छ, यो फेरि अलिकति हुत्त बढाउँछ फेरि किन्छ, हुत्त बढाउँछ किन्छ, त्यस्तो त्यस्तो गर्छन् क्या यिनीहरूले त किन्दै पनि जान्छन् बेच्दै पनि जान्छन्।
अब 6 महिना चान्चुन बाँकी रहेछ सर, मैले यसो हेरेको 6 महिना चान्चुन बाँकी छ सर। अब सर तपाईँलाई 5-6 महिना पुरा पनि छैन सर। तपाईँलाई सरले भनेको कुरा एकदम राइट हो।
हो, एकैचोटि निस्किन सक्दैन नि त सर, उनीहरूले होल्ड गरेर राखेर त्यो कति एकैचोटि निस्किन सक्दैन नि।
छ, टाइम त छ। लो क्यापमा अलिक गाह्रो हुन्छ कि, लो क्यापमा निस्किन पनि गाह्रो हुन्छ नि त, हाई क्याप जस्तो होइन।
तर कति चाहिँ जोडिँदो रहेछ यसमा भने 48 लाख थियो नि, लकिङ खोल्यो भने तपाईँको यो 48 लाखहरू जोडिन्छ, 60 लाख किता हुँदो रहेछ यसको।
अनि त्यसले गर्दाखेरि निस्किन टाइम लाग्छ, टाइम लाग्छ।
होइन, मैले चाहिँ यो त्यस्तो नभए सर त्यति लङ टर्मको लागि होइन, तपाईँको अहिले यसमा यही त भनेको थिएँ, त्यही 40-50 रुपियाँ आउँछ कि भन्ने आशाले चाहिँ ट्रेड गरे हो सर मैले यसमा त।
यो सर्ट टर्म ट्रेड गर्नु हो।
त्यही हो, अब केही समय यो हप्ता 10 दिनले कति दिनलाई हुन्छ हेरौँ। अब हेरौँ, अब तपाईँको यो मार्केटको चाहिँ अब यो 1-2 गति नभइकन मार्केट चाहिँ यस्तै 1-2 गतिसम्म यस्तै मार्केट ल्याङ ल्याङ गरेर बस्ला जस्तो लाग्छ सर मलाई।
भोलि 2 गते त आइगयो नि हो, भोलि लास्ट होइन र? छ नि त।
हजुर सर, अब 2-3 दिन यसै ल्याङ ल्याङ गर्छ, यस्तै होला। अलिकति मोमेन्टम राम्रो भयो भने त मार्केट जाने माथि नै। अलिकति मुभमेन्ट मार्केटले तपाईँको एउटा मोमेन्टम समात्नै सकेको छैन कि सर।
हो,
एउटा मार्केटमा अलिकति राम्रो खालको पोजिटिभ भाइब आयो भने चाहिँ मार्केट चाहिँ जाने माथि नै है सर।
एकदम एकदम, त्यो त एकदम सही हो।
अहिले मान्छेहरूमा एउटा के छ भने तपाईँको कन्फिडेन्ट भन्छ नि सर मान्छेमा, यो बिग मनीकै भनौँ न सर, हामी अब रिटेलर त कुरै भएन, बिग मनीको तपाईँको उनीहरूमै कन्फिडेन्ट आएको छैन क्या सर।
हो नि,
किनभने ठुलो पैसा त मार्केटमा छिर्न त कन्फिडेन्ट आउनु पर्यो नि सर उनीहरूलाई नि।
हो।
त्यो अरुण सर त्यो सिआइटी हेरिदिनु, यो हाई भ्यालुको हो, मार्केट अलिकति राम्रो नहुन्जेलसम्म यसरी घुमिरहन्छ। सिआइटी हेरिदिनु र यहाँ तल सोधिरहनु भएको छ।
सिआइटी एकछिन है त, म हेर्छु।
यो सिआइटीले यो ग्याप फिल गर्न आएको जस्तो देखिन्छ है अरुण सर।
त्यस्तै त्यस्तै देखिन्छ, अलिक वेटै गर्दा हुन्छ सिआइटीलाई, अलिक केही दिन वेट गर्नु।
सिआइटीले अब 2-3 महिनादेखि ग्यापै फिल गरिरहेको छ, के गर्नु त्यो 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ बढेकोले के त्यसलाई के ग्याप।
त्यो 18 के 25सम्म आउँछ कि सर देखिन्छ क्या, ग्याप फिल गर्न आएको जस्तो देखिन्छ है सर।
हो
यो त यो ठुलो क्यान्डल हेर्नु न, आज भोल्युम छ नि तर क्यान्डल आजको क्यान्डल हेर न, भोल्युम के अरे आज भोल्युम छैन तर क्यान्डल ठुलो छ क्या।
हो हो, रेड क्यान्डल बनाएको, ठुलो बनाएको छ, भोल्युम त छैन फेरि। केही दिन वेटै गर्नु, यसमा हतार नगर्नु, जम्प नगर्नु, जम्प गर्ने खालको छैन।
टिटिएलको बारेमा भनिसकेको छ हजुर, धेरैपल्ट भनेको टिटिएलको बारेमा भिडियोमा हेर्नु न, टिटिएलको एनालाइसिस मजाले गरेको छ। अहिले युट्युबमा यो अपलोड भएपछि हेर्नु होला, मजाले गरेको छ। इएचपिएल कस्तो होला भन्नुभयो। इएचपिएल अहिले त खै हात लाउने ठाउँ जस्तो देखेन। इएचपिएल वेट गर्नु, वेट, जबसम्म एउटा बुलिस क्यान्डल बन्दैन तबसम्म वेट गर्नु। SGIC buying zone, buying zone त बाइङ जोनमै होला एसजिआइसी त। एसजिआइसी अब बाइङ जोन त यो बाइङ जोनै हो। अब यसको सपोर्ट एरिया चाहिँ अलिक स्ट्रङ सपोर्ट भनेको 450देखि 60को बिचमा छ, 55, 450देखि 55को बिचमा छ। अब यो एरिया ब्रेक गर्छ गर्दैन त्यो हेरेर अनि एउटा बुलिस क्यान्डल कुरेर अथवा एउटा कन्फर्मेसन केही कुरेर गर्नु न, चार्ट कन्फर्मेसन अथवा क्यान्डल कन्फर्मेसन अथवा इन्डिकेटर कन्फर्मेसन, एउटा कुनै कन्फर्मेसन लिएर गर्नु होला। सिन्धु अहिले वेटै गर्दा ठिक होला, वेटै गर्नु भन्छ। पिएचसिएलको मस्त के छ, मैले 356मा किनेको। पिएचसिएल 356मा किन्नुभयो भनेपछि हल्का मनी फ्लो, हल्का मनी फ्लो बढेको देखियो, हल्का आरएसआई ठिक ठिकै छ। केही समय यसलाई अलिकति यसलाई वेट गर्नु, यसलाई पनि wait and watch, support break गरेको छ, वेट एन्ड वाच गर्नु। अलिकति एउटा बुलिस डाइभर्जन जस्तो आएपछि विचार गर्नु होला। बुलिस डाइभर्जन आएपछि तपाईँको एभरेज गर्दा हुन्छ। अहिले तत्काल एभरेज नगर्नु, वेट गर्नु। अरू के भन्नुभएको छ? Good evening, good evening Varun. ल प्रमोद सर माथि आउनु, रिक्वेस्ट पठाउनु न। वरुणलाई नि यो वेट गर्नु, 300को एरियातिर वेट गर्नु, 310 300को एरिया ठिकै राम्रै देखाइरहेछ लक्षण त, तर अझै कन्फर्मेसन आएन। एचडिएल एसपिडिएल, एसपिडिएलको आजको क्यान्डल चाहिँ अलिक डेन्जर खालको क्यान्डल बनाएर छ। सपोर्ट ब्रेक हुन्छ कि हुँदैन हेर्नु। 400को जुन सपोर्ट छ, 400 ब्रेक गऱ्यो भने अलि वेट गर्नु तलको सपोर्टमा, नत्र भने होल्डै गर्दा ठिक हुन्छ अहिलेलाई। एनएमबिएमएफ, एनएमबिएमएफ त राम्रो गइरहेछ। यसको 750देखि 60मा सप्लाई देखिन्छ। अब त्यहाँनिर यो 60लाई ब्रेक गऱ्यो भने 50, 450 होइन, 460देखि 70को बिचमा एउटा चाहिँ सप्लाई जोन छ। यो जोनलाई 70लाई ब्रेक गऱ्यो भने यसको फेरि यसले 820तिरको टार्गेट तय गर्छ यसले। त्यो एरियामा हेर्नु होला। यो अब अहिलेको 3-4 दिनदेखि यसमा चाहिँ एकुमुलेसन जस्तो देखिरहेछ, राम्रै देखिरहेछ, वाच गर्नु होला। एचआरएल, अब एचआरएलले यो यहाँनिर राम्रो सपोर्ट बनाउन खोजिरहेछ। 815देखि 800 20 22 820तिर भयो, राम्रै सपोर्ट बन्नु खोजिरहेछ। अब यो सपोर्ट रोकियो भने रोकियो, रोकिएन भने अलि तल आउन सक्छ। ल वेट एन्ड वाचमा राख्ने, अहिले के पनि नगर्ने। हस् welcome. ल हरिजीलाई बधाई छ। ल प्रमोद सर माथि आउनु, माथि मेम्बरसिप लिँदै जानु होला है। सिटी केपिसी भन्नु हो, केपिसीको
अर्जुन सर आउनुभएछ। के छ अर्जुन सर, नमस्कार।
नमस्कार है, नमस्कार।
केपिसी ठिकै छ, 530लाई ब्रेक गऱ्यो भने अलिक तल वेट गर्नु होला 510तिर।
सर माथि आएर झर्नुभयो।
अहिलेलाई अलिकति आज क्यान्डल बेरिस भनेको छ।
सर अघि आएर झर्नुभयो फेरि।
अघि लगभग एक घन्टा बसेर गयो।
के बाबा उमर है और वो आपसे बहुत मोहब्बत
ढिलै आयो सर आज।
जिएचएल पनि अहिले वेट एन्ड वाच राख्नु होला, 195तिर सपोर्ट छ है, 195तिर।
हम आपसे हमेशा साथ रहेंगे, कभी भी जुदा नहीं होंगे। तो क्या आपने माफ कर दिया? किसे? उमर को। आपको अपने स्कूल की याद नहीं आ रही?
होटलको सबभन्दा लोकप्रिय केडिएल जस्तो लाग्छ। केडिएलको कसैले कुरा गर्दैन।
नजर नगयो कि
सिटीले सपोर्ट ब्रेक गरेको छ, वेट गर्नु होला है।
केडिएलमा के छ हेर्नुहोस् त अरुण सर।
केडिएल त्यत्तिकै,
चार्ट पनि हेरेर।
केडिएलको नै छैन क्या अहिले, भोल्युमै छैन, ठिकै साइड वेज साइड वेज बनाएर बसिरहेको छ। सपोर्ट चाहिँ सपोर्टमा छ,
प्रमोटर अनलक हुने बेला आउनु लागेको छ।
सपोर्टमा छ, सपोर्ट चाहिँ
खरिद बिक्री नै छैन त, 2-4 हजार किता मात्रै छ।
त्यही त, खरिद नै छैन।
एमकेएच।
केडिएल त एउटै क्यान्डलमा खेलेर बसिरहेको रहेछ सर, 30 नोभेम्बरको क्यान्डलमा के।
त्यही हो, त्यही खेल्नु भएको छ।
30 नोभेम्बरको क्यान्डलमा भोलप रहेछ, त्यही क्यान्डलमा खेलेर बसिरहेको रहेछ।
त्यही क्यान्डलभित्रै छ अहिलेसम्म market. MKSC hold or sold, MKSC अब नाफा छ भने त सेलै गर्दा पनि भयो, अब नाफा छैन भने त होल्डै गर्नु पर्ला नि। यो तपाईँको यो सपोर्टलाई रेजिस्टेन्ट बनाउला जस्तो भएर सपोर्ट तोड्न लागिरहेछ। यो तोड्यो भने अब अलिकति तल धेरै फरक फरक छैन, 5 रुपियाँ 10 रुपियाँमै सपोर्ट रेजिस्टेन्ट छ, त्यति उ नै छैन कि यसमा कारोबारै छैन त्यति। अहिले वेट एन्ड वाचमा राख्नु होला। अब आज त एमएसिडीले त सेल सिग्नल पो दिएछ, एमएसिडीले चाहिँ सेल सिग्नल दिएछ।
रिलायन्सको आइपिओ भर्ने कि नभर्ने यो आफैले डिसिजन लिनु होला है यसमा। अब किनभने धेरै महँगो छ, अघि नै हामीले कुरा पनि गरे हो होइन। त्यो भन्दैमा अब नलिनुहोस् भन्दा पनि मिल्दैन, आइपिओमा आएको छ भने त नलिनुहोस् भन्ने कुरा आएन, आफ्नो सेल्फ डिसिजन गर्नु फाइदा पनि हुनसक्छ। अब हाई रिस्कमा भयो कि धेरै महँगो भएको हुनाले।
हो नि हो सर, माथि आउनुहोस्।
ल आउनुहोस् आउनुहोस् माथि आउनुहोस्।
नन लाइफको राजा हो के अरे उहाँ त। ल आउनुहोस्, माथि आउनुहोस्।
एनयुबिएल
यो अर्जुन सरले यो रातो ज्याकेट परिवर्तन नगरेसम्म मार्केट यस्तै बस्ने भयो,
ल अर्जुन सर चेन्जै गर्नुपर्ने भयो।
ज्याकेट चेन्ज गर्नुपर्ने भयो सर।
यस्तै देखियो।
एनयुबिएललाई नै अहिले वेट एन्ड वाच,
ल ठिक छ।
केही देखेको छैन यसमा, नन ट्रेडिङ जोनमा छ एमइएल।
चित्रा म्यामले त्यही रातो हटाएर हरियो लाउनु भयो, तै पनि केही उपाय लागेन।
आज जेपिएलबीले यो कति होइन 14% बोनस अनि कति पर्सेन्ट क्यास दियो क्यारे होइन, आज घोषणा गरे हो क्यारे होइन।
हो
त्यो कर तिर्नको लागि 0.75 कि कति दिने हो?
तर यो 25 भनेको थियो नि तपाईँको राष्ट्र ब्याङ्कले एसआइसी टायर गर्दैछ, त्यो घोषणा चाहिँ गर्थ्यो नदियो भन्दैछ 15 भन्दा है सर, त्यही कुरा आएको छैन होइन।
हजुर। अब एमइएलमा एमएसिडीले बाई सिग्नल दिएको छ, त्यति भोल्युम छैन।
होइन,
अब तपाईँको प्रफिट छ भने बाहिर निक्लेर बस्दा पनि भयो, प्रफिट छैन भने अहिले अब यो सपोर्ट ब्रेक नगरेसम्म होल्डै गर्दा ठिक हुन्छ। अर्को त सपोर्ट चाहिँ 265मा छ तल। एसआरएलआई पनि अब यसले रेसिस्टेन्टलाई ब्रेक गर्न चाहिँ खोजेको छ, तर सेल आइरहेछ त्यो रेसिस्टेन्टमा। अब सेल पचायो भनेदेखि ब्रेक गर्ला, अहिले होल्डै गर्दा ठिक होला। यसको ट्रेन्ड लाइन कोऱ्यो भने ट्रेन्ड लाइन चाहिँ ब्रेक भएको छैन, ट्रेन्ड लाइन चाहिँ ट्रेन्ड लाइनभन्दा माथि नै छ, होल्डै गर्दा ठिक होला। अब एमएसिडीले चाहिँ पहिल्यै सेल सिग्नल दिएछ, ट्रेन्ड लाइनको उसमा सस्टेन भएको छ। एके बिएचडिसी बिडिसी भन्नु, बिडिसी
भूगोल एनर्जी
बिडिसी पनि त्यस्तै छ अहिले, खै केही छैन, चुप लाएर बसिरहेछ।
सपोर्ट जोनतिरै छ सनलाई,
सपोर्ट त सपोर्ट नै हो, खै भोलम सोलम केही छैन, नन ट्रेडिङमा छ क्या यो, सेटअपै छैन राम्रो,
यो त उसो यो 500 यतातिर आउला जस्तो पो देख्यो सर, यो बिडिसी त
सेटअपै राम्रो छैन।
520तिर आउला कि जस्तो देख्यो सर, 20-21तिर
एकेजेसिएल हजुर त्यस्तै देखिन्छ, सेटअप राम्रो छैन,
है सर।
आउन पनि सक्छ नआउन पनि सक्छ।
झरिरहेछ।
तर यो साइड प्याटर्न बसेर बनाएको छ।
नन ट्रेडिङ जोन
अब यो रिटेलरलाई पेनी गराउन पनि तपाईँको एकचोटि चाहिँ डम्प गरेर अनि पम्प गर्ने होइन र सर।
त्यही हो, यो पनि तपाईँ लो क्यापै हो होइन,
जम्मा कति 10 लाख किता छ, लगइन खोल्न कति बाँकी छ भनेपछि 26/4 लग्यो अब 10,88,000 छ पब्लिक सेयर।
त्यही त यो खेलाडीले चलाउने स्टकै हो,
लगइन खोल्ने बेला पो केही न केही यता निकाल्ला नि भन्दा सर।
निकाल ल। अब एकेजेसिएलमा सपोर्ट ब्रेक गरेको छ, त्यो रेसिस्टेन्ट भयो, अलिकति तल कुर्नु न अब 170तिर। बिएचडिसी
यो एक स्टक कुनै बेला सर छ नि 200मा लिने 220मा बेच्ने, 20 रुपियाँ खुब खाइयो सर एकताका मैले।
हजुर हो
15-20 रुपियाँ खुब खाएँ सर मैले।
डिआरडिसी पनि सपोर्टमै छ,
लाखौँ किता किन्नेलाई त 15-20 रुपियाँ पनि ठुलै हो नि।
सपोर्टमै छ, तर ट्रेडिङ जोनमा त्यति छैन, अलि सेल भोल्युमहरू छ कि बढी। वेट एन्ड वाच, यो सपोर्ट के गर्छ, सपोर्ट ब्रेक भयो भने तल जाला, ब्रेक हुन्छ हुँदैन वेट गर्नु। अब एसएआइएलको अघि नै हामीले एनालाइसिस गरिसकेको छ, तपाईँले युट्युबमा हेर्नु होला, अलिखेर यो अपलोड हुन्छ हेर्नु होला। एसएआइएलको ठिक छ, तपाईँको सपोर्ट एरियामा पाउँदाखेरि लिँदाखेरि ठिकै हुन्छ जस्तो देखिन्छ। नेपाल ब्याङ्क भन्नुभएको छ, एनबिएल। नेपाल ब्याङ्कले यो सपोर्टबाट रियाक्ट गरेछ, आज रियाक्ट गरेछ। यसमा यही 15-20 रुपियाँ खाने हो, धेरै खान सकिँदैन, 15-20 रुपियाँ खाँदा नि ठिकै हुन्छ हुन चाहिँ। यो सपोर्टमा लिने, त्यहाँबाट फेरि रेस्टुरेन्टमा बेच्ने गर्दाखेरि 10-15 रुपियाँ आउँछ। एनएमआइसी नि बडो सुतेर बसेको छ, यो पनि कहिले जाग्ने हो थाहा नै भएन। सपोर्ट चाहिँ सपोर्टमै छ।
एनएमएसीमा छ नि सर, अरुण सर, यो तलको र्याली छ नि, यो अलिकति यो र्याली मैले खाएको है, फेरि अलिकति मैले नि यसमा अलिकति मैले चाख्ने भ्याएँ एनएमएसीको।
हजुर हजुर हजुर। ए यो तलबाट
ए यो र्याली मैले अलिकति भ्याएँ सर, मैले अलिकति खानु भएँ।
1080बाट, 1080बाट।
मैले कतिबाट खाएँ भने त्यस्तै त्यस्तै भन्नु पऱ्यो सर। त्यो र्याली चाहिँ मैले भेटाएको है। त्यस्तो माथि त बेच्न सकिनँ सर मैले, ल कति 1300 जुन 1400को रेन्जमा बेचेर निस्केँ सर म।
ए राम्रो गर्नुभयो। एनजिपिएल भन्नुभएको छ, एनजिपिएलको पनि भइसकेको छ। अब एनजिपिएलले के गर्दैछ त, अब यो सपोर्ट भत्कायो एनजिपिएलले, अर्को सपोर्ट तपाईँको नजिकै छ, अर्को सपोर्ट पनि 387, 88, 90को रेन्जमा छ। अब यो ब्रेक गरेन भने ठिकै हुन्छ, यो ब्रेक
एनजिपिएलको यो के हो, यो राइटको फन्डाले नै अलिकति उचालिनु खोजेको हो कि जसलाई हो अरुण सर?
हुनसक्छ, त्यसले पनि हुनसक्छ। तर यो एनजिपिएल चाहिँ लङ रनमा ट्रेड गर्ने खालको स्टकै हो यो,
मैले यसमा त खुब ट्रेड गरेँ स्टक हो, त्यो भएर सोधेँ सर मैले नि।
ट्रेड गर्ने स्टक हो यो, लङ रनमा ट्रेड गर्ने
मैले हजुर
ट्रेडेबल स्टक हो कि।
के है के?
15-20 रुपियाँ खाने, तल सपोर्टमा किन्ने, रेस्टुरेन्टमा बेच्ने, 15-20 रुपियाँ खाने, त्यस्तै स्टक हो यो। राधीको अब सपोर्टतिर हेर्नु न, 710तिर। क्रेस्ट बुङ्गल सबै भनिसकेको छ है। यो सानवी हेरौँ, सानवी चाहिँ भने होइन, सानवी पनि सेलिङ भइरहेको छ, सपोर्टतिर आउला जस्तो यो पनि 620तिर, 620, 610सम्म पनि आउन सक्छ। अब यसको एमएसिडीले सेल सिग्नल दिएछ, अब यो बिस्तारै कहाँसम्म आउँछ वेट गर्नु, अहिले हाम फाल्दा ठिक छैन, सब सेलिङमै छन् यति बेला एकदम एकदम सर हो। डिएचएलको सपोर्ट, डिएचएलको सपोर्ट 550तिर हेर्नु। एसएपिडिबिएल, यो एसएपिडिबिएललाई पनि बिजोग बनाइदियो त, सपोर्ट त लगभग सपोर्टतिरै छ, अलि बिजोग स्थिति भएको छ यसको पनि। एमएसिडी सेल सिग्नल दिइसकेको छ। एचडिएल भनिसकियो त। एचडिएलको एचडिएल सपोर्टमै छ, एकदम सपोर्टमा छ, तर कन्फर्मेसन कुरेर मात्रै बाई गर्नु होला। पुरै सेल भोल्युम छ क्या अहिलेसम्म, रेड क्यान्डल मात्र छ। बिएससिएलको सेल टार्गेट, बिएससिएलको त सेल टार्गेट मिट गरेर फेरि तल आइसकेको छ त। अब सेल टार्गेट मिट गरेर आइसक्यो, यसको टार्गेट त 535-40को हो, त्यो मिट गरेर तल आइसक्यो। अब 512लाई ब्रेकआउट गऱ्यो भने फेरि तल 500तिर आउला, ब्रेकडाउन गऱ्यो भने। टिएसएचएलको सपोर्ट 700तिर छ सपोर्ट, दुई क्यान्डल सेल भयो, यो सपोर्टबाट रियाक्ट गर्ला। एनआइसिबिएल, एनआइसिएलबी, एनआइसिएल बिएसएल, एनआइसिएल बिएसएल ठिकै छ। यहाँनिर यसले राम्रै आज रियाक्ट गरेको छ सपोर्टमा। अब वेट गर्नु यसलाई के गर्छ यसले हेर्नु। जिआरडिबिएल सपोर्टमै छ यो पनि, जिआरडिबिएल पनि सपोर्ट चाहिँ सपोर्टमै छ। अब तपाईँ के छ होल्डमा हो कि के हो होइन, त्यो अनुसार गर्नु होला, आफ्नो स्ट्राटेजी अनुसार गर्नु होला। बन्दीपुरको अघि नै पनि भइसक्यो जस्तो लाग्छ। बन्दीपुर सपोर्टमा छ है, एकदम सपोर्टमा छ। यो सपोर्ट ब्रेक गऱ्यो भने चाहिँ अलिक डराउनु पऱ्यो, ब्रेक नगरेसम्म ठिक छ। कोरबलको त मैले हेरेको पनि छैन। कोरबल पनि सपोर्टमै देखिन्छ, सपोर्टमा रियाक्ट गरिरहेछ। साहसलाई अलि सपोर्टतिर कुर्नु अब 530तिर, 520, 20देखि 30मा। बिआरडिसी भइसक्यो हजुर। केकेएससी, एसजेएलआइसी, केकेएससी, केकेएससी, केकेएससी पनि सपोर्टतिरै छ। एसजेएलआइसी, एसजेएलआइसी। ल अब यो लास्टै है। हस्, धन्यवाद सबैजनालाई। एसजेएलआइसी ठिक छ, अब यो सपोर्टमा रियाक्ट गरेको छ, अब वेट गर्न। 480तिर सप्लाई छ। हस्, thank you very much सबैजनालाई। अब आजलाई यति नै गरौँ होला, 10 बजेर 10 मिनट पनि गइसकेको छ। अब 15-20 मिनटमै यो भिडियो चाहिँ युट्युबमा अपलोड हुन्छ, युट्युबमा गएर हेर्नु होला, सबै तपाईँको चार्ट सहितको देख्नुहुन्छ एनालाइसिसको। तपाईँहरूको यहाँ सोध्नुभएको कतिहरू यहाँ भइसकेको, पहिल्यै भइसकेको पनि त्यहाँ हेर्न सक्नुहुन्छ। म अहिले यो अपलोड गरिदिन्छु, त्यहाँबाट हेर्नु होला। हस्, thank you very much, good night सबैजनालाई।